हो, त्यस्तो बेलामा चाहिँ दाइले त्यो एउटा तपाईँ त्यो जुन सेक्युरिटीको कुराहरू गर्दाखेरि चाहिँ तपाईँको अनुभवमा तपाईँले कतिजना मान्छेहरूलाई चाहिँ त्यसरी पिट्नु पनि भयो होला सायद, अथवा के भयो दाइ, त्यो पनि बताइदिनुहोस् न।
मैले चाहिँ माइन्डफुलनेस भनेर एउटा होइन, पिस माइन्डको एउटा कन्ट्री अहिले विश्वमा चाहिँ एउटा घोषणा गर्न खोजिरहेका छन्। I love my country Bhutan. म भुटानको, I respect the government.
त्यहाँ एउटा मुद्दा मामिला हुन्छ नि हाम्रो, त्यो त एउटा ठुलो कोर्ट हाउस जस्तो पनि हो नि त त्यो, होइन? त्यहाँ अनेक किसिमको समस्याहरू आउँथ्यो। त्यो समस्यालाई चाहिँ कसरी समाधान गर्नुहुन्थ्यो त्यो एज अ त्यो बेलामा चाहिँ?
त्यो बेलामा चाहिँ
उहाँलाई मन पर्दैन होइन, यो भुटानको कुरा के गरिरहेको, न भुटानले हामीलाई लान दिन्छ न जान पाइन्छ, तर त्यो वास्तवमा होइन नि त दाइ, होइन?
होइन, यसमा के पनि भन्छु भने नि, मलाई चाहिँ भन्नु नि मन लाग्छ यो कुरो चाहिँ, त्यस्तो अब साह्रै त्यो पनि हो। र यसमा एउटा कुरा चाहिँ म क्लियरै गराउँछु, किनभने अब म त्यहाँनिर नेपालमा रहँदा नि अब प्रशासनमा काम गरेको कारणले गर्दाखेरि अब सेक्टर प्रमुख, सेक्टर एलको सेक्टर प्रमुख गरेँ, क्याम्प व्यवस्था त्यसरी चाहिँ गर्ने क्रममा त्यसरी अनुमति लिएर त्यसरी गरिन्थ्यो। अनि त्योभन्दा पनि मैले त अब कमाउने भन्दाखेरि पनि म 18 वर्षको उमेरमा आएको हुँदाखेरि जुन यहाँले अघि भनिसक्नुभयो, त्यतिखेरको जुन आर्थिक व्यवस्थापन भनौँ न, फाइनेन्सियल कन्डिसनलाई म्यानेजमेन्टको लागि त्यो समयमा भनेको एकदमै एक त आतेशको समय हो, जब नयाँ ठाउँमा के चाहिँ भन्छु नि, आर्थिक कुरा नै तपाईँले निकालेको बेलामा नि मलाई भन्नु मन परेको कुरा चाहिँ अब हामीलाई दाल चामल होइन, अब तेल अनि नुन
होइन। अब मैले अगाडि बढ्नुपर्छ, मेरो पेसागत रूपमा मैले अब मेरो लाइफलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने एउटा सही निर्णय गर्ने उमेर हो क्या त्यो त 18 वर्ष होइन?
हजुर।
त्यतिखेर चाहिँ नेपालमा आउँदाखेरि चाहिँ यदि त्यो भन्न मिल्छ भने दाइ प्लिज।
मजाले मिल्छ। म त मेरो उमेर भन्नुलाई चाहिँ म खुसी लाग्छ, सही कुरा भन्नु लागि। म त्यतिखेर 18 वर्ष पुरा भइसकेको थिएँ।
18 वर्ष भइसक्नु। उहाँलाई चिन्छु म, सेक्टर एचबाट हुनुहुन्थ्यो, एचमा हुनुहुन्थ्यो, अनि उहाँले फालिम खेलाउनुहुन्थ्यो क्या।
पूर्ण न्यौपाने।
पूर्ण न्यौपाने हो। उहाँ पहिलाको सुरुदेखिकै हो नि त, त्यस पछाडि त डिबी
त्यो सिचुएसनमा पनि अब शिविरमा दुईवटा बाटो चिरिएको थियो होइन, अब तपाईँहरूको घरको पट्टिबाट जाने एउटा बाटो, अर्को यता अर्को बाटो भने त्यो बिचमा दुईवटा चाहिँ मूल बाटो थियो। त्यो मूल बाटोबाट नाराजु
हो त्यो ठाउँमा थियो। त्यो चाहिँ सुरुमा त्यो जब त्यो ज्वालामुखी फिल्महरू बनेको समयमा क्या दाइ। अनि त्यो आरसिसी घाटमा दाइ त्यो काम गर्दा मलाई याद छ अलिअलि, तर त्यतिखेर चाहिँ दाजु
एकदमै भनेको मान्ने हो, किनभने
धेरै ठुलो समाज ठुलो थियो त्यहाँनिर होइन, र पनि त्यस्तो ठुलो घटनाहरू घट्दैन थियो दाइ।
घट्दैन थियो, भनेको मान्थ्यो। किन मान्थ्यो भन्दाखेरि तपाईँको भनौँ अब भुटानमा चाहिँ एकदम
अब समाजमा कति मान्छेले चाहिँ अब समाजमा बसे तापनि अब चाहिँ नहुने रहेछ भनेर हरेक कुराहरूमा अब होइन बाहिर पनि काम गर्न रोजगारको हिसाबले पनि जानुपर्ने अवस्था पनि थियो होला, तर कति मान्छे।